नमस्कार सबैजनामा, episode 3 of electrical tips and ट्रिक्समा हार्दिक स्वागत छ। यो एम्बुलेन्स जस्तो खालको लाइट के होला भनिरहनु भयो होला। यो चाहिँ एउटा टेस्टर लिएर आएको छु मैले। अस्ति मैले यस्तो खालको टेस्टर देखाइरहेको थिएँ, अहिले चाहिँ अर्को नयाँ खालको टेस्टर लिएर आएको छु। अहिले एकदम डिमान्डमा भइरहेको छ यो टेस्टर। यो चाहिँ बिगिनरहरूलाई चाहिँ एकदम युजफुल हुन जान्छ। प्रोफेसनल काम गर्नुहुन्छ भने चाहिँ यसले झुकाउन नि सक्छ, तर बिगिनर हुनुहुन्छ, काम सिक्दै हुनुहुन्छ, डिआइवाई गर्नुहुन्छ, घरको लागि खोजिरहनु भएको छ भने चाहिँ यो युजफुल हुन्छ, किनभने एउटा चिजले दुई तिनवटा काम गरिरहेको हुन्छ। यसले मल्टिमिटर काम पनि गरिरहेको हुन्छ। ऊ यस्तो खालको कन्टिन्युटी टेस्टर हुन्छ जुन अटो लाइनमा बढी युज हुन्छ, ग्यारेजहरूमा धेरै युज गर्नुहुन्छ ग्यारेजहरूमा, र पुरानो पुरानो टेक्निसियनहरूले पनि यो युज गरिरहेको देख्छु मैले। यो खालको चाहिँ गर्ने, जस्तै मल्टिमिटरको दुईवटा कन्टिन्युटी गर्दाखेरि दुईवटा प्रोबले छुँदाखेरि टिट गरेर बज्छ, यसको पनि त्यही हो सिस्टम होइन, दुईवटा छुँदाखेरि यसरी बलिरहेको हुन्छ। यो पनि सेम हो, यो दुईवटा छुँदाखेरि बलिरहेको हुन्छ। लिउँ यसको दुईवटा टुप्पो भने जस्तै यसमा चाहिँ मैले यसमा छोएर यसमा यसरी छुवाएँ भने यसले चाहिँ अब कन्टिन्युटी टेस्टरको काम गरिरहेको हुन्छ एक नम्बरमा। अर्को चाहिँ यो हरियो बत्ती बलिरहेको छ, मैले अब मल्टिप्लग ल्याएँ, यसमा चाहिँ हजुरको हरियो बलिरहेको छ, यसमा चाहिँ रातो र हरियो बलिरहेको छ। रातो र हरियो भने चाहिँ फेज हो, यो हरियो भने चाहिँ न्युट्रल हो। फेरि लाइन भएको ठाउँ यसरी छुवायो भने हरियो बत्ती यता बलिरहेको छ। यो भनेको चाहिँ यो तारमा चाहिँ इलेक्ट्रिसिटी प्रेजेन्स छ भनेको, यो चाहिँ डिसीमा पनि देखाउँछ, ब्याट्रीमा पनि देखाइरहेको हुन्छ। अब इलेक्ट्रोनिक सर्किटहरूमा चाहिँ क्यापेसिटेन्स इन्डक्टेन्सको कारण पनि देखाइरहेको हुन्छ। त्यही भएर एसीको काम मात्र गर्नुहुन्छ भने चाहिँ हजुरलाई ठिक छ, रिपेयर गर्दै हुनुहुन्छ, नजिकै इलेक्ट्रोनिक कम्पोनेन्टहरू पनि छ भने त्यसले झुकाउन सक्छ। त्यही भएर मैले सुरुमै झुकाउन सक्छ भन्ने थिएँ। हजुरको अब यो यसरी फेज, यसरी न्युट्रल, अब यसमा लाइन आएको छ कि छैन भनेर यसरी टेस्ट गर्न सक्यो भनेपछि दुई तिनवटा इक्विपमेन्टको काम चाहिँ एउटैले दिने भएको भएर यसलाई चाहिँ मल्टी टेस्टर पनि भनिन्छ। जसरी यसरी कन्टिन्युटी टेस्टरको जसरी काम गर्ने भएको हुनाले यसलाई सिरिज टेस्टर पनि भनिन्छ। कसैले एसिडिसी टेस्टर भन्छ, किनभने यो भित्र ब्याट्री हुन्छ, यतिकै त बल्दैन, यो ब्याट्रीले गर्दा बल्ने हो। दुई तिनवटा काम भएको हुनाले नाम पनि दुई तिन थरी छ, जे भनेर चिने पनि भयो। यसलाई चाहिँ खालको यो टेस्टर भयो, यो कन्टिन्युटी टेस्टर भयो, यस्तो खालको अथवा चाहिँ मल्टिमिटरहरू पनि हामीसँग छ। अरू दिनमा चाहिँ देखाउँदै जान्छौँ। चाहिने छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो नम्बर चाहिँ तल दिएको छ। आजलाई यति नै, हस्त धन्यवाद।